अहिले हामीसँग हुनुहुन्छ बोधनाथ न्यौपाने, उन्नत लोकतन्त्र पार्टीका केन्द्रीय सदस्य तथा स्वतन्त्र राष्ट्रिय अभियानका आर्थिक विभाग प्रमुख। बोधनाथजी, तपाईँलाई सिद्धार्थ इन्टरटेनमेन्ट एन्ड न्युजमा स्वागत छ।
हजुर नमस्कार।
नेपालमा अहिले नयाँ पार्टी नै पार्टी दर्ता भइरहेका छन्। तपाईँको पार्टीको उद्देश्य र किन नयाँ पार्टी दर्ता गर्नुभयो?
यो प्रश्नहरू मलाई धेरैजना साथीहरूले सोधिसक्नु भएको छ र तपाईँले पनि यही प्रश्न उठाउनुभयो। देशमा पार्टीहरू अपुग नभएको होइन, देशमा पार्टीहरू स्थापित पार्टीहरू पनि छन् र वर्षौँदेखि बसेका पनि छन्, तर पार्टीहरू खोल्ने र जनता झुक्याउने काम, जनताहरूलाई आश्वासन दिने अनि जनतालाई सडकमा ल्याउने, होम्ने र त्यसबाट आफू फाइदा लिने यो प्रवृत्ति देखिएको कारणले त्यो प्रवृत्तिको विरुद्ध हामीले स्वतन्त्र राष्ट्रिय अभियान भनेर ती विकृतिहरूबारे स्वतन्त्र राष्ट्रिय अभियानका अभियन्ताहरूबाट हामीले कुरा उठाउँदै आयौँ, होइन? जबकि हामीले ती विषहरू विदेशबाट विषादीयुक्त तरकारीहरू आउँदाखेरिको अदालत गएर अदालतको ढोका ठकठकाएर त्यो रोकिनुपर्छ भन्ने कुराहरू राख्यौँ। हामीले राइट टु रिजेक्टको व्यवस्था हुनुपर्छ भनेर राख्यौँ। यी विभिन्न कुराहरूलाई चाहिँ हामीले धेरै गरेका छौँ। जस्तो महिला हिंसा कसरी भयो, अनि हत्यामा अदालतबाट गलत कामहरू के भए, यस्ता कुराहरू सामाजिक कुराहरूलाई चाहिँ हामीले उठान गर्दै आउँथ्यौँ। तर हामीले जति उठान गरे पनि अदालतबाट निर्णय गराएर ल्याउँदाखेरि पनि राज्यले सुनवाई गरेन। अर्थात् सत्तामा बस्ने मान्छेले आफ्नै ढोङ ठोकिराख्ने भए, मभन्दा जान्ने कोही छैन, मैले गरे राम्रो हो, अर्काले राम्रो गर्नै जान्दैन, अर्काले भनेको कुरो शुद्ध पनि हुँदैन, त्यो सही पनि हुँदैन भन्ने प्रविधि चाहिँ दलका नेताहरूबाट देखियो। त्यो देखिए पछाडि हामीले अब भएन, कम्तीमा हामीले यिनलाई चाहिँ भोट हाल्नु नपरोस् है। अब चाहिँ हामीले त अभियानले त भोट हाल्छ, अभियानले त अभियानमा आवाज मात्रै उठाउने हो, भोट त आफ्नो ठाउँमा हाल्थ्यो, आफ्नो जहाँ इच्छा लागेको छ त्यही ठाउँमा हाल्थ्यो। तर हामीले यी कुनैलाई पनि भोट हाल्न उपयुक्त रहन्छ भनेपछि कम्तीमा आफैलाई भोट हाल्न पाइन्छ भनेर हामीले यसलाई दलमा परिणत गर्ने भन्ने सिलसिला हामीहरूको छलफल भयो। त्यही सिलसिला अन्तर्गतबाट हामीले दल पुनर्निर्माणको निम्ति गयौँ र दलमा जाँदाखेरि जुन विकृतिहरू, यी दलहरूका विकृतिहरू हुन् नि, ती विकृतिहरूको समाधान के त? पहिला विकृति पत्ता लगायौँ, त्यसको समाधानको उपाय खोज्यौँ। जुन समाधानको उपायमा हामीलाई उत्कृष्ट विचार लाग्यो त्यसैलाई हामीले हाम्रो पार्टीको मूल मर्म, पार्टीको विचार भनेर नेपालवादको नाममा त्यसलाई आदर्श मान्ने भएर हामीले पार्टी दर्ता गरेर आयौँ।
तपाईँको पार्टीको कुनै पनि ठाउँमा चर्चा छैन, परिचर्चा छैन, जनतालाई थाहा नै छैन, तपाईँको पार्टीको नाम थाहा छैन भने तपाईँको उद्देश्य मात्र बोकेर हुन्छ त?
होइन, त्यो चाहिँ तपाईँले अलिकति त्यति राम्रो बुझ्नु भएन कि क्या हो। 2078 साल साउन 18 गते प्रक्रिया पुगेको पार्टी आज 2078 साल असोजको 4 गते तपाईँ मलाई यो क्वेसन गर्दै हुनुहुन्छ। 2 महिना पुग्न अझै 14 दिन कुर्नुपर्छ, 2 हप्ता अझै बाँकी छ। 2 महिना पुग्न 2 हप्ता बाँकी रहँदै फतिमा सुनारलाई इफेक्टिभ तरिकाले एयरपोर्टमै डिस्टर्ब गर्ने, म्यारियट होटलमा गएर त्यहीँ बसेर एमसिसी विरुद्ध आवाज उठाउने पार्टी, किताब चिन्हमा अरूले द्वन्द्व गर्दाखेरि माधव नेपाललाई 2 कदम पछाडि हटाउने, हाम्रो चुनाव चिन्ह माधव नेपालले लिँदाखेरिको त्यो गर्ने त्यो पार्टी जसका सदस्यहरू आज भोलि को भनेर सुन्दाखेरि उन्नत लोकतन्त्र पार्टीका भन्छन्, यो देशमा यति चाँडो जनता माझ पुगेको, यति धेरै जनता माझ पुगेको पार्टी सायदै होला।
तपाईँ एक कचौरा मान्छे लिएर 10 जना 5 जना लिएर नै आन्दोलन हुन्छ एमसिसीको विरुद्धमा?
अब सुन्नुहोस् न, गाउँल्या छोरा सबै लिएर आएर सडकमा ल्याउने, पुलिसलाई लाठी हान्न लाउने, आफू बाहिरपट्टि लुक्ने, अनि त्यस पछाडि गएर मेरो आन्दोलन सफल भयो भन्ने व्यक्तिहरूभन्दा पृथक त्यही कारण छ हाम्रो दल। हामी आफ्नो नेतैहरू स्वतन्त्र सेनानी भने पनि हामी नै, आन्दोलनकारी भने नि हामी नै, केवल हाम्रा त समर्थक मात्रै भएको लिएर हिँडेका मान्छे हामी चाहिँ गलत, अर्काले कुटाइ खाइदिएर आफू नेता हुने चाहिँ सही। हामी त यस्तो मान्छे हो, डन्डी खायो भने आफै खाने, जेल गयो भने आफै जाने, त्यो सिद्धान्त बोकेर आएका मान्छे हौ त।
भनेपछि अब आउने चुनावमा तपाईँहरू चुनावमा जानुहुन्छ?
ए हामीहरूलाई अहिलेसम्म हामीसँग सम्पर्कमा आएका हाम्रो अनलाइन मार्फत सदस्यता लिएर हामीसँग आबद्ध भएका साथीहरू हामीले नेतृत्व खोजेका हौँ। हामी कहाँको नेतृत्व तपाईँहरूलाई चित्त बुझ्छ भनेदेखि आउनुहोस् भनेको हामी यतिखेर जित्ने कुराहरूलाई समय लाग्ला, तर उठ्ने कुरामा कुनै पनि सिट खाली हुँदैन। हामीहरूले क्यान्डिडेट पाइसकेका छौँ।
जनताले तपाईँको पार्टीको नाम पनि थाहा छैन, तपाईँको उम्मेदवार पनि थाहा छैन, तपाईँहरूको लक्ष्य के हो थाहा छैन, गाउँ गाउँमा तपाईँहरू जान सक्नु भएको छैन, कसरी चुनाव लड्नुहुन्छ तपाईँ?
पर्दैन त्यस्तो, त्यो काहीँ केही चाहिँदैन। एउटा शुभ कार्य शुभ सङ्केत आएको जनताले आफै बाहिरबाट हावाबाटै थाहा पाउँछन्।
तपाईँका कुन कुन जिल्लामा कार्यालय छ, पार्टीको कार्यालय?
पार्टी कार्यालयहरू चाहिँ हामीहरूको अहिलेसम्म पार्टी कार्यालय जस्तो काभ्रे जिल्लाको पार्टी कार्यालय मेरो घरमा छ। हेर्नुहोस्, हाम्रो केन्द्रीय कार्यालय हाम्रा केन्द्रीय अनुशासन विभागका सदस्य श्री कृष्ण प्रसाईजीको घरमा छ, जहाँ हामीले अहिलेसम्म भाडा तिर्दैनौँ। यसै गरी हाम्रा कार्यकर्ताहरू जहाँ छन्, जस्तो चितवनमा शिवरामजीको घरमा छ, उहाँले आफ्ना दुईवटा कोठाहरू पार्टीको निम्ति छोडिसक्नु भएको छ, होइन? यसुश्यामजीले उतापट्टि हामीहरूको झापामा त्यो कार्यालयको लागि छुट्टै आफ्ना कोठाहरू छुट्याइसक्नु भएको छ। यसरी कम 77 जिल्ला कमिटी बसिसकेका छ, 77 जिल्ला कार्य समिति हामीहरूको गठन भइसकेका छ।
76 जिल्लामा चाहिँ तपाईँको जम्मा 5
57वटा विभागहरू छन्। हाम्रा विभागीय प्रमुखहरू केन्द्रीय सदस्य बराबरको हैसियत राख्नुहुन्छ र उहाँहरू पनि हामीहरूका 57वटा विभाग छन्। वैदेशिकतिर हामी अहिले 38वटा देशमा हाम्रो कार्य समिति छ। त्यहाँबाट हामीहरूका जुम मिटिङहरू सबै हुन्छन्। त्यो स्वतःस्फूर्त रूपमा जुन व्यक्तिलाई हाम्रो नेतृत्वले चिन्दैन, हाम्रो नेतृत्वलाई विश्वास गरेर उहाँहरूले सङ्गठन गर्नुभएको छ। हामी त्यतिसम्मको त्यो गर्नुभएको छ। उहाँहरूको विश्वासमाथि हामी कुठाराघात गर्न सक्दैनौँ। र हाम्रो उद्देश्य भनेको जसरी पनि हामीले कम्तीमा 10वटा चिज मागेका छौँ। अहिले मागेको भनेको कार्यान्वयन गर्न सक्छौँ भनेका छौँ। ती सबैभन्दा सजिला छन्, जसमा हामीले कष्ट गर्नु पर्दैन। बरु कसरी गर्ने भन्ने बारेमा त्यसको बारेमा सोच्नलाई हामीलाई अलिकति टाइम लाग्ला, अध्ययन गर्नु पर्ला। हामीले तत्त किसिमका तत्त विषयका विशेषज्ञहरूसँग सल्लाह लिनु पर्ला। कार्यान्वयन गर्दाखेरि त्यसको इफेक्टहरू जनतालाई के पर्छ, बेनिफिट कति हुन्छ, अनि त्यस पछाडि जनतालाई समस्याहरू कतिको पर्छ, ती कुराहरूको बारेमा बरु अध्ययन गर्न त्यसलाई हामीलाई गाह्रो होला। तर हामीले उठाएका कुरा कार्यान्वयन गर्नलाई त्योभन्दा धेरै सजिलो छ।
भनेपछि अब आउने चुनावमा कतिजनाले प्रत्यक्षमा जित्छन् जस्तो लाग्छ तपाईँलाई? जनताले चिन्दै चिन्दैनन् तपाईँहरूलाई?
होइन होइन होइन, त्यो जनताले चिन्नलाई त त्यही त पहिलोपटक हामी चुनावमा जाँदैछौँ। जनताले नचिन्ने होइन, धेरै जनताले चिनिसके, आश गरेका छन्। तपाईँहरूको भिड नदेखेर भिडमा विश्वास गर्ने जनताहरू भएको हुनाले भिड देखिएन, त्यहाँ मान्छे भयो अरू गएनन्, म मात्रै जाँदाखेरि म एक्लै पर्छु कि भन्ने मनस्थिति जनतालाई भएर मात्रै हामी कहाँको भिड कम भएको। तर भिड हामीले जनतालाई 15 दिन अगाडिदेखि फलाना ठाउँमा कार्यक्रम हुन्छ आउनुहोस् भनेर माइकिङ गरेर बाजागाजा किन्न गएर बाजा बजाएर अनि त्यस पछाडि को बेरोजगार छ, कसको गोजीमा 2 रुपियाँ छैन, ती मान्छे बटुलेर लिएर आउने भनेदेखि त्यो यतिको भिड बनाउनलाई कौन सी ठुलो कुरो भयो?
भनेपछि तपाईँलाई विश्वास छ तपाईँको पार्टी स्थापित हुन्छ भनेर?
स्थापित होइन, अरूलाई विस्थापित गराउँछ भन्नेमा विश्वास त छु म।
त्यसका अवधारणाहरू के के छ त तपाईँका प्रोजेक्टहरू? त्यो अरू पार्टीलाई, यो इतिहास बोकेका पार्टीहरू छन् यहाँ, 2007 सालदेखि खोलेका नेपाली काङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीलाई तपाईँहरूले हराउन सक्नुहुन्छ?
अब सुन्नुहोस्, हामीले जुन दिन जनताले हाम्रो आवाज जुन बोकेर जान्छौँ हामी चुनावको दिन मैदानमा उठेर यिनीहरूले सिद्धान्त के भन्दाखेरि म बिपीवाद, म मार्क्सवाद, म लेनिनवाद, म माओवाद, होइन, म अवसरवाद, म विस्तारवाद, यिनका अब आफ्ना आफ्ना कार्यान्वयनवाद, होइन, अवसरको कार्यान्वयनवाद भन्ने शब्दहरू यिनले जति बोलेका छन् र चुनावमा झुट बोल्ने जे कुराहरू बोल्छन् त्यो यिनीहरूले झुट बोल्नु पर्दैन। हाम्रो सिद्धान्तै त्यही हो, हामीले सत्य हाम्रो सिद्धान्तै बोल्ने हो। ल हेर्नुहोस्, हाम्रा सिद्धान्तहरू पहिला एकचोटि जनतालाई भन्नुहोस् न, नमान्नेको हामीले पहिलो कुरो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख 51%को 51% मत लिएर आएर विजयी कार्यकारी प्रमुख भनेका छौँ। यो किन भन्यौँ भने समग्र देशबाट कम्तीमा 51% जनताले विश्वास गरेको नेता कार्यकारी प्रमुख भयो भने त्यसले देशको समानुपातिक विकास गर्छ, राष्ट्रिय एजेन्डा बोक्छ। कुनै क्षेत्रमा, कुनै चुनावी क्षेत्रमा, कुनै टोलमा आफ्नो हैसियत देखाउन निम्ति केपीले बालकोट विकास गरे जस्तो धन के उसले रामचन्द्र पौडेलले तनहुँ गए जस्तो, शेरबहादुर देउवा डडेलधुरा विकास गरे जस्तो, झापामा गए जस्तो विकास, बुटोला मात्रै राज्यका संयन्त्रहरू पर्ने, राज्यका स्रोतहरू जति लिएर गएर त्यहाँ खनाउने, मण्डन देउपुरा लिएर गएर गएकोले बा मलाई यति भनेपछि ला तँलाई यति भनेर दिने, त्यो प्रविधिको अन्त्य गरिन्छ भन्ने हाम्रो सिद्धान्त हो एउटा।
माओवादीले जनयुद्ध लड्दा पनि जनतालाई झुक्काएर गरेका थिए, खोइ अहिले के गर्न सके त? तपाईँहरू नि कमाउ धन्दाको लागि त यो नयाँ पार्टी गठन भएको होइन?
हो, अवश्य हो, तपाईँले सही क्वेसन उठाउनु भयो, उठाउनु नै पर्छ, किनभने तपाईँले देख्नुभएकै त्यही हो। त्योभन्दा बेगर पनि छ, त्योभन्दा अलग पनि धार आउन सक्छ। राजनीतिकमा कुनै एउटा मोडमा त्यस्तो सिचुएसन सिर्जना हुन सक्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। त्यो विश्वास गरे हुनाले हामीले यो एजेन्डा राख्यौँ। हामीले सांसदले मन्त्री हुन पाइँदैन भन्यौँ। जो चुनावमा आउँदैछ त्यसले मन्त्री हुन नपाउने भने पछाडि अब तपाईँहरूलाई त सजिलो छ भन्दै हुन्छ, आफू जितेर पाइँदैन भन्छ भन्ने भयो होइन। चुनाव तपाईँहरू जित्न आफै सांसद हुन सक्नुहुन्न, त्यसकारण तपाईँले सांसदले मन्त्री हुन पाएन भन्ने त भयो नि तपाईँले। तर हाम्रो उद्देश्य त्यो होइन। हाम्रो उद्देश्य यदि जनताको प्रतिनिधिले लाभको चिज हातमा पाएन भने अर्कोलाई एबनर्मल लाभ अथवा अप्रत्याशित लाभ हुन दिँदैन होइन। आफूले भ्रष्टाचार गर्न पाएन भने, जनप्रतिनिधिले भ्रष्टाचार गर्न पाएन भने अर्कालाई पनि भ्रष्टाचार गर्न दिँदैन। हामी यी जनताहरूलाई, देशलाई सिस्टम एप्रोचभित्र लिएर जानलाई एउटा वैचारिक रूपमा, एउटा सिद्धान्तगत रूपमा राज्य चल्ने गरी, एउटा नियमित रूपमा चल्ने गरी त्यो सिस्टमभित्र लिएर जाउँ राज्यलाई। त्यस पछाडि निगरानी गर्न सजिलो होस्, आर्थिक पारदर्शिता होस् र जनताहरूलाई सामाजिक सुरक्षाहरू हुन्, यी कुराहरूलाई उपलब्ध गराउन सकिन्छ। यसका पाटाहरू छन्। यसमा हामीलाई विश्वास लाग्छ भनेदेखि लाग्दाखेरि तपाईँहरूले र यो गर्न सकिन्छ भने आबद्ध हुनुहोस्, आउनुहोस्, नेतृत्व गर्नुहोस्। हामी तपाईँहरूलाई आउनुहोस् हाम्रो पार्टीलाई सघाउनुहोस् भन्दैनौँ, आउनुहोस् तपाईँहरू पनि हाम्रो पार्टीमा नेतृत्व गर्नुहोस्, नेतृत्व लिनुहोस्। होइन, हाम्रोभन्दा पनि उच्चतम विचार छ, उच्चतम अझ सहज परिस्थितिमा गर्न सकिन्छ भनेदेखि ती विचारहरू पनि ल्याउनुहोस्। हामी पनि तपाईँहरूसँग हातेमालो गरेर अगाडि बढ्न चाहन्छौँ र गर्छौँ पनि।
तपाईँका अध्यक्ष स्वागत नेपाल, खोइ भिड? फेसबुक र युट्युबमा मात्र भ्यू बढेर हुन्छ? ज्ञानेन्द्र साईको जस्तो भ्यू छ, जनता जसरी पछि लाग्छन् नि त्यो छ। यसको फेरि प्रश्न पारिदिनुहोस् यो।
कति त्यो भिडले उपलब्धि के निकाल्यो? साझा पार्टी भन्ने देशकै परिवर्तन गराउँछु भनेर युवाले नेतृत्व गर्नुपर्छ भन्ने नेतृत्व लिएर हाम्रो सानी बहिनीलाई चुनावमा उठाएर आएका होइनन्, त्यो कतिन्जेल टिक्यो। त्यसकारण हामी भिडमा विश्वास गर्दैनौँ। हामी मकै छर्न हिँडेका होइनौँ। मकै छर्ने बेला बिउ टन्नै चाहिन्छ, बारीभरि मकै छर्नुपर्छ। हामी आँप रोप्न हिँडेका हौँ। आँपको कोया एउटा भए पुग्छ र वर्षौँ फल्छ। मकै एकचोटि फले पछाडि फेरि छर्न जानुपर्छ भनेदेखि हामीले आँप रोप्दैछौँ। आँप हरेक साल फल्छ, हरेक साल खानुहोस्, तर एकचोटि रोपे पछाडि पुग्छ। त्यो सिद्धान्तमा हामी अगाडि बढेका छौँ र त्यसरी नै अगाडि बढाउनेछौँ।
हस् त, धन्यवाद छ तपाईँलाई।
हस्, नमस्कार।